दर्शक मित्र, आज मात्र 19औं सांस्कृतिक अधिकार सम्पन्न दिवस मनाइरहेको बेला स्वस्तिक चोकमा प्रहरीको भ्यान आएको छ, भर्खर मैले जानकारी पाएअनुसार, र यहाँ धरपकड भएको भन्ने सुनेको छु। यो के हो भन्ने कुरा म बुझ्न चाहन्छु यहाँनिर वास्तविकता। र यहाँ निरन्तर रूपमा यस्तो कार्यक्रमहरू भइरहेको हुन्छ। दर्शक मित्रहरू, आज मात्र 19औं सांस्कृतिक अधिकार दिवस भर्खरै सम्पन्न भएको छ र कार्यक्रम सक्नासाथ फेरि पनि यहाँनिर प्रहरीको भेनहरू आएको भन्ने जानकारी पाउन साथ म पनि यहाँ आइपुगेँ। तथापि त्यो कार्यक्रम म आफै पनि सहभागी भएको थिएँ र यो कार्यक्रम सम्पन्न भइसकेपछि म निस्केर गइसकेको लगभग लगभग आधा घन्टापछि प्रहरीको भेन आएको भन्ने जानकारी आएपछि म यहाँ स्थलगतमा आएको छु। वास्तविकता के हो, मान्छेहरूलाई पक्राउ पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। त्यो पक्राउ परेको हो या होइन, पक्राउ पर्यो भने को को पक्राउ परेको हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिलेलाई भने यहाँ धरपकड गरिएको छ। धरपकड गर्दाखेरि को को पक्राउ परे अथवा पक्राउ परेन, मैले भेनमा हेर्दाखेरि दुईवटा भेन आएको थियो, दुईवटा भेनमा कोही पनि मान्छे देखिनँ। फेरि पनि अपुष्ट जानकारी अनुसार पक्राउ पऱ्यो भन्ने कुरो पनि आइरहेछ। म यहाँ आधिकारिक व्यक्ति सुभाष कचङमा हुनुहुन्छ, अर्थात् यहाँ सहभागी हुनुभएका कोही व्यक्तिहरूले पनि पक्कै पनि त्यो जानकारी दिनुहुन्छ होला। म त्यो कुरोहरू तपाईँलाई जानकारी राख्नेछु।
काम छैन, डराउने काम छैन। के म बाहिर छु, यहीँ छु, यहीँ छु त।
मेरो भाइ, हेम भाइ, मेरो दाजु पनि हुन्छ।
कता धन्यवाद।
यसको यो लडाइँ निरन्तर रहन्छ गाँठा। खै त्यो उयो केही पनि हुँदैन। मेरो भाइ हामी पनि तिम्रो नि दाजु यहाँ हामी कसम डकेर झुकेर हिँड्ने होइन।
के भने तपाईँहरूलाई दाजु,
हजुर,
के भने तपाईँहरूलाई के किन त्यसरी नियन्त्रण लियो, के थाहा छ तपाईँहरूलाई?
के भन्छन् अब खुल्ला रूपमा गोरुको मासु काटेर अब होइन, अब के अरे पिकनिक खायो भनेर
ए त्यसो त्यो आरोप त्यसरी पक्राउ गरेको
त्यही भन्छन्।
खासै तपाईँहरूले त्यहाँ के गरिराख्नु भएको थियो आज पक्राउ पर्दाखेरि?
होइन तपाईँको अब
मकै भटमास खाएकै हो, रक्सी खाएकै हो त, अनि मासु पनि खाएकै हो।
खाँदै हो, ग्रिन टी खानु गएको वास्तवमा होइन, मासु पनि खाइयो।
भनेपछि त्यसको आधारमा तपाईँहरूलाई नियन्त्रणमा लियो।
हजुर हजुर
त्यस्तो मुजी त्यो हुँदैन। के
अनि तपाईँहरूलाई अहिले चाहिँ इलाका प्रहरी कार्यालय रिहाई भएको छ, किन तपाईँहरू निर्दोष भएर रिहा भएको हो या के भएको?
हजुर हजुर, होइन निर्दोषै भएर त अब होइन
निर्दोष भएर रिहा भएको। के भन्छ अब आइन्दादेखि त्यो मासु नखानु भन्छ, कार्यक्रम नगर्नु भन्छ, के भन्छ?
होइन
कार्यक्रम गर्न पनि नपाउने भनेको छ, कार्यक्रम पनि नगर्नु भनेको छ।
त्यस्तो केही भनेको छैन, त्यस्तो होइन। अब तपाईँको उहाँहरूको भनाइ त अब होइन, संविधानले अब बन्देज गरेको कुरो त्यसलाई खुल्ला रूपमा च्यालेन्ज त्यो नगर्नु होइन भन्ने कुरो
म लिम्बू
भनेपछि कि तपाईँहरूले
भन्नुभएको छ। खानु नखाने को छ र होइन, जसले पनि खान्छ भन्ने कुरो भन्नुभएको छ होइन।
त्यसै गरी अर्का एकजना हुनुहुन्छ अमित थेबे। दर्शक मित्रहरू, आज सांस्कृतिक अधिकार संरक्षण समितिले 19औं दिवस मनाइरहँदाखेरि उहाँहरू कार्यक्रम सम्पन्न भइसकेपछि नियन्त्रणमा लिएको भन्ने कुरोहरू आयो र यसरी नियन्त्रण लिँदाखेरि विशेष गरी उहाँहरूलाई कानुन विपरीतको गोरुको मासु खायो भन्ने आरोपहरू लागेकोमा नियन्त्रण लिएको भन्ने कुरोहरू आएको छ।
म छु त अझै, के डरेन।
यो चाहिँ कानमा सिउरी होला दाजु।
लगायतका
है आनन्द आनन्द बाँधेर बसिरहेको छ।
सांस्कृतिक अभियन्ताहरूले उहाँहरूलाई यहाँ स्वागत गरिराख्नु भएको छ।
म त हजुर 7 दिन बसिन्छ भन्ने लागेको थियो।
अमित थेबे जो पक्राउ पर्नु भएको थियो।
धन्यवाद धन्यवाद। थोरै थोरै
जीवनमा नि
र दर्शक मित्रहरू, यो सांस्कृतिक अधिकार संरक्षण समितिले ठ्याक्कै आजभन्दा
कहिले
पनि दिँदैन नि होइन।
धेरै वर्ष अगाडि अर्थात् नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अन्तरिम संविधान जारी भएको, अन्तरिम संविधान जारी भइसकेपछि धर्मनिरपेक्षताको कुरोहरू आयो। धर्मनिरपेक्षमा यसरी एउटा मात्र धर्मको कुरोहरूलाई लिइसकेपछिको अवस्थामा अब सबै धर्मको आस्था सँगसँगै क्रियाकलापहरू गर्न पाउनुपर्छ भन्ने कुरा उठान गर्दै तत्कालीन अवस्थामा 62-63 को जनआन्दोलन सँगसँगै अन्तरिम संविधान आइसकेपछि त्यसलाई धर्मनिरपेक्ष शब्दलाई कार्यान्वयन गर्नका लागि पनि तत्कालीन अवस्थामा चाहिँ त्यहाँ गोरु काटेर कार्यक्रम आयोजना गरिएको स्मरणमा आज पनि 19औं स्थापना दिवस मानिरहँदाखेरिको अवस्थामा जम्मा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो र आज विशेष कार्यक्रम गर्दाखेरि उहाँहरूलाई त्यस्तै खालका आरोप लगाएर नियन्त्रणमा लिइसकेपछिको अवस्थामा उहाँहरू यति बेला रिहाई भइसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र म थप कुराकानी गर्नेछु।
अब के गरौँ?
को कसको कहाँ छ साधनहरू होइन?
अमितजी, आज तपाईँहरूलाई प्रहरीले नियन्त्रणमा लिनुभयो, के आरोपमा तपाईँहरूलाई प्रहरीले नियन्त्रणमा लियो कि अब कार्यक्रम सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि खुलेआम रूपमा कार्यक्रम पनि गर्न नपाउने यो पञ्चायती व्यवस्था भन्दा पनि कठोर अवस्था आयो, के आरोपमा तपाईँहरूलाई नियन्त्रणमा लियो भन्नुहोस् न?
हजुर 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 हजुर। अब लगभग हामीलाई कति झन्डै 4 घन्टा बस्यौँ होला हामी।
4 घन्टा।
अब यही चाहिँ भनेन त्यहाँभित्र होइन। हामीलाई अकस्मात त्यहाँ स्वस्तिक चोकबाट उहाँ दुई गाडी इलाका प्रहरी कार्यालयको बिहान आएको थियो, उहाँले उठाउनु भयो। तर त्यहाँ केही कारण खुलाउनु भएन उहाँहरूले।
कारण तपाईँहरू कारण के पनि भनेन? तपाईँहरूले बलात्कार गर्यो, मान्छे मार्यो है, जनावर काट्यो, यताउति के भने केही पनि भनेन, झ्यापझुप।
छैन छैन छैन, त्यस्तो झ्यापझुप सामाजिक त्यो अपराध गरे हो कि या राजनीतिक अपराध गरे हो कि, अनि जस्तो वारेन्टहरू इस्यु गर्नुपर्छ नि पक्राउ गर्नुभन्दा त्यो केही खुलाइएको थिएन हामी।
झगडा गर्दाखेरिको अवस्थामा त्यस्तो केही न केही माहौल बनिरहेको हुन्थ्यो, त्यस्तो केही पनि थिएन होइन।
हजुर थिएन,
तपाईँहरूले यो कसुर गरेछ भनेर हो कि होइन भनेर पनि सोधी नखोजिकन तत्कालीन अवस्थामा 62-63 भन्दा अगाडि मानिलिउँ माओवादीको जनयुद्ध थियो, त्यो अवस्थामा यिनीहरू चाहिँ यहाँनिर पक्कै पनि सरकारप्रति र सेनाप्रति प्रहरीप्रति आक्रमण गर्थ्यो। यो शैलीमा छापामार शैलीमा पक्राउ गरिएको भन्दा फरक पर्दैन।
फरक पर्दैन, एकदम बलजफ्ती थियो। अनि हामीले त कारण पनि सोध्यौँ त्यहाँ किन त्यो बिना कारण उहाँहरूको उपस्थिति रह्यो होइन। त्यसपछि हामीले सोधपुछ पनि गऱ्यौँ के कसुरमा चाहिँ के अपराधमा चाहिँ के त्यो राख्यौँ हामीले।
त्यो प्रश्न पनि राख्नुभयो प्रहरीलाई नियन्त्रणमा लिइसकेपछि।
तर हामीलाई लगभग नियन्त्रणमा लिनुभयो। अनि केही केही साथीहरू पनि हुनुहुन्थ्यो। अनि लगभग मलाई चाहिँ अन्दाज चाहिँ लगभग एक दर्जन जस्तो लागेको थियो, तर अहिले हामी करिब यहाँ 7-8 जना 7 जना छुट्यौँ।
7 जना हुनुहुँदो रहेछ।
अब त्यो बिचमा साथीहरू कता गायब हुनु, अहिले लगभग मोबाइल भर्खर हाम्रो अब स्विच अन भइरहेको छ, अब हामी सम्पर्कमा गर्छौँ। मैले अपलोड पनि गरेको थिएँ सम्भवतः त्यो पाउनु।
तथापि यो तत्कालीन अवस्थामा नेपालमा अन्तरिम संविधान जारी भइसकेपछि त्यहाँ रहेको शब्द धर्मनिरपेक्ष भन्ने शब्दलाई कार्यान्वयन गर्नका लागि तत्कालीन अवस्थामा गोरु काटेर सांस्कृतिक अभियान चलाएको स्मरण गर्दाखेरि आज 19औं स्थापना दिवस मनाइरहेको थियो।
हजुर हो, हामीले लगभग अब हुन त यो सबैलाई जग जाहेर छ होइन, धरानमा 2063 सालदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल घोषणा हुनुभन्दा अगाडि लगभग यहाँ प्र्याक्टिस भएको छ सांस्कृतिक अभ्यास होइन, खुलेर भएको छ,
तर खुलिएर चाहिँ जब अन्तरिम संविधान जारी भयो त्यहाँदेखि चाहिँ खुलेर
खुलेर लगभग यो 65 सालपछि
अन्तरिम संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हो।
हो। अब त्यहाँ के भयो भने अन्तरिम संविधान 2063 अलिक प्रोग्रेसिभ थियो। 2072को संविधान आइसकेपछि त्यहाँ त बाजियो धारा होइन, धारा 4 बाजियो, धारा 9, धारा 27 बाज्यो, धारा 32 बाज्यो, के अरे बाज्यो। अनि तपाईँको धर्मनिरपेक्षता भर्सेस सांस्कृतिक अधिकार दुईवटा त्यहाँ धारा बाजियो क्या। अब आदिवासीहरूले त जस्तो युएन ILO 169 मात्र होइन, नेपालकै यो विवादास्पद भए पनि यो नेपालको संविधान 2072को धारा त प्र्याक्टिस गर्छ उसले। त्यो प्र्याक्टिस गर्दा तपाईँ
लेखेर मात्र भएन, कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने कुराहरू।
धारा त्यो भाग धारा 4 र धारा 4 को 1 बाज्यो क्या त्यहाँ, किनकि साना त्यहाँ तपाईँको धर्मनिरपेक्ष पनि भनिदिएको छ, तर फेरि धारा 9मा राष्ट्र गाई राष्ट्रिय जनावर गाई घोषणा गरिदियो।
हजुर। राष्ट्रिय जनर गाई
फेरि धारा 4को 1मा उपधारा 1मा स्पष्टीकरण के भनेको छ भने सनातन भनेको यो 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 भनेर चाहिँ अलिकति बढी यो गैर हिन्दू अथवा यो आदिवासी मूलवासीहरूलाई, यहाँको भूमिपुत्रहरूलाई चाहिँ सकस पार्ने किसिमको त्यहाँ प्रावधान राखिदिएको। यो चाहिँ सचिनुपर्छ। अब खाद्य सम्बन्धीको विश्वव्यापी र अधिकार पनि छ होइन, त्यो विषयमा पनि अलिकति बाँकी होइन, अनि यसलाई चाहिँ सच्याउनुपर्छ, यो संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब त्यही त, अब आज तपाईँहरूलाई बिना कसुर, बिना कुनै त्यो बिना नियन्त्रण लियो, बिना कारण नियन्त्रण लिएको प्रति तपाईँ के भन्न चाहनुहुन्छ त?
अनि यो त सरासर अब यो त संविधानको बर्खेलाप पनि भयो। अनि विश्वव्यापी तपाईँलाई एउटा कुरा भन्छु, नेपालको संविधानभन्दा ठुलो चाहिँ अन्तर्राष्ट्रिय महासन्धि हुन्छ।
संविधान कार्यान्वयन गर्नै दिएन।
सन्धि सर्पण ऐनले चाहिँ के गरेको छ भने 2056ले नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि या अभिसन्धि चाहिँ नेपालको कानुनभन्दा माथि हो।
माथि हुन्छ।
त्यसो गर्दा चाहिँ बाजियो। अन्तर्राष्ट्रिय अभिसन्धिहरू जस्तो आदिवासी जनजातिको मानवाधिकार सम्बन्धी घोषणापत्रहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अभिसन्धि 169को प्रावधानहरू सबै बाजियो क्या। यो चाहिँ संशोधन हुनुपर्छ। अनि 2074मा मुलुकी अब देवानी संहिता ऐन लागू भएको छ होइन, त्यसको धाराहरू पनि सचिनुपर्छ भन्ने मलाई लाग्छ।
पशुपन्छीको महलमा त्यहाँ त के लेखेको छ भन्दाखेरि गाई वा गोरुलाई कुट्नैसम्म हुँदैन, मारकाटको त कुरै छोडिदिनु, कुट्नैसम्म हुँदैन भनेको छ। जबकि खसारेले कृषि गर्दाखेरि गाई गोरुलाई कुट्दैन र कुट्दाखेरि अब खसारे अथवा क्षेत्री बाहुन जेलमा जाने नजाने, मार्नु त कुरै छोडिदिउँ न, त्यो कानुन चाहिँ उहाँहरूलाई लागु हुन्छ कि हुँदैन?
त्यो त एकदम अब तपाईँको यो त बाँके बर्दियातिर गए पनि त्यो प्रश्न हुन्छ होइन। तपाईँ हामीले कर्णाली क्षेत्रतिर खसानतिर हेऱ्यो भने त्यहाँका अधिकांश खसारेहरूले, अब यो चाहिँ अब जाति लक्षित भएन होइन, तर हामी त त्यहाँ छैनौँ होइन, अरू जातिको उपस्थिति त कम छ, तर उहाँहरूले जस्तो पशुपालन कृषिपालन त हामी पनि गर्छौँ नि। जस्तो हाम्रो, म त अब याक्थुङ लिम्बूको कम्युनिटीको मान्छे, हाम्रोमा जस्तो योङाङहरूले बाख्रा खाँदैन, खसी खाँदैनन्, माङबङले सुँगुर खाँदैनन्, तर अर्को लिम्बूले काट्यो भने जेल त लगिँदैन नि त होइन, लगिन्छ त।
हजुर।
सो कुनै एउटा समुदायमा वर्जित भएको वस्तु अथवा खाद्य अथवा कुनै पनि त्यस्तो जीव जन्तु पशुपन्छी चाहिँ अरूमा लागु हुनुहुन्न भन्ने हो। अनि योसँग बरु जसले चाहिँ त्यो खान अयोग्य घोषणा गर्छ उहाँलाई चाहिँ त्यो लागु हुनुपर्छ, लाई चाहिँ लागु
जस्तै क्षेत्री बाहुनहरूले आमा मान्छ भने, गोरुलाई बाबु मान्छ भने उहाँहरूले काट्यो भने उहाँहरूले चाहिँ कानुन कारबाही दायरामा आउनुपर्ने हो, होइन?
उहाँहरूलाई चाहिँ त्यो चाहिँ अनुकूल हुनु पर्यो। अब हजुर
अमितजी, तपाईँलाई म एउटा भर्खरै ताजा ताजा एउटा रिफरेन्स पनि उल्लेख गर्न चाहन्छु कि गाईलाई आमा मान्ने देश सबैभन्दा ठुलो भारत, जसको लेटेस्ट एउटा समाचार आएको छ कि भारतले विश्वमा दोस्रो गाई र गोरुको मासु सप्लाई गरेर 3.8 बिलियन रुपियाँ पनि होइन, भारु पनि डलर कमाइरहेको छ।
भारत हो, हजुर
जबकि भारतबाट परिचालित भएर गाईलाई आमा मानेर चाहिँ नेपालमा पनि यो कुराहरू चाहिँ हावा फैलाइरहेछ कि मेरो आमा हो, मेरो बाउ हो भन्ने बनाइरहेछ। जबकि त्यहाँ मोदी सरकारले नै अहिले गाई गोरु काटेर विश्वमा सप्लाई गरेर विश्वमा गाई गोरु का मासु सप्लाई गर्ने दोस्रो देश जसले 3.8 बिलियन डलर कमाइरहेछ। के भन्न चाहनुहुन्छ अब?
हो, होइन यो त एकदम विरोधाभास। तपाईँले अब त्यहाँ जस्तो अब बीजेपीको सरकार छ होइन, अथवा त्यसमा धेरै म टिप्पणी गर्न चाहन्न हो।
हिन्दू कट्टर भनिएको छ, उसको आमा हो फेरि।
त्यसो हो भने त यो बिफ चाहिँ स्लटरिङ कसरी भयो त होइन? जस्तो वधशाला कुखुरा आयो त्यहाँ, यदि एक्सपोर्ट गर्नको लागि त अनिवार्य काटिनुपर्छ, त तपाईँको मुस्लिमले अथवा दलितले अथवा आदिवासीले मात्रै काटेनन् होला होइन।
पक्कै पनि
करिब मैले थाहा भएन पहिला रेकर्डमा चाहिँ 28वटा मध्येमा 20वटामा चाहिँ प्रतिबन्धित थियो।
हजुर।
यो नर्थ इस्ट एसियामा चाहिँ लगभग 7-8वटा देशमा के अरे 7-8वटा प्रान्त राज्यमा चाहिँ खुल्ला थियो, जस्तो यो सिक्किममा, आसाममा, नागाल्यान्डहरूमा होइन। तर यो अधिकांश राज्य करिब 20वटामा चाहिँ प्रतिबन्धित थियो। 20वटामा प्रतिबन्धितको बावजुद पनि त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ त्यसमा त युपी बिहार सबै पर्छ नि त, हिन्दूहरूको बाहुल्य क्षेत्र, कसरी चाहिँ त बिफ एक्सपोर्ट भयो त होइन?
हजुर।
हो, यो चाहिँ अलिकति विरोधाभासपूर्ण छ। अनि यो चाहिँ यसले के देखाउँछ भने हिपोक्रेट्स भन्छ नि, एक किसिमको यो पण्डित्यायन जस्तो देखाउँछ यसले, यो ढोङ्गी टाइपको चाहिँ यो
भन्न चाहिँ आमा भन्ने, तर आर्थिक उपार्जनको स्रोत चाहिँ फेरि गाई गोरुको मासु काटेर सप्लाई गर्ने भावनामा बग्ने, अनि देशको मूल आर्थिक स्रोत चाहिँ फेरि त्यो गाई गोरु काटेरै सप्लाई गर्ने त भारत देख्यो नि त नि।
भाष्य चाहिँ मेटिन हो एकदम एकदम हो
त्यो त संसार मध्येमा आएको कुरो हो। यो यसलाई लुकाउन सकिन्छ?
सकिँदैन होइन।
यसलाई हामीले लुकाएर मिल्छ?
अब त्यहाँ त हुन त बीजेपी मात्र होइन, अब जस्तो कङ्ग्रेस अहिले त सेकुलरिजमको कुरा गर्छ होइन त्यहाँ, अनि एउटा मात्र पार्टी छैन त्यहाँ त, अधिकांश जस्तो आदिवासी, त्यहाँको मूलवासी, अल्पसङ्ख्यकहरूलाई प्रतिनिधित्व गर्ने पार्टी पनि छ, उहाँहरूले पनि उठाइराख्नु भएको छ भारतमा, त्यो भारतमै पनि।
अब त्यसको इन्फ्लुएन्स चाहिँ नेपालमा पनि पर्यो। 72को संविधान भनेको काहीँ न काहीँ जब सन् 2014मा बीजेपी या मोदीको एउटा उदय भयो, त्यसको रिफ्लेक्सनमा 2015मा, सन् 2015 या 72मा चाहिँ संविधान बनिएको छ।
हो हो,
अहिले इर्दगिर्द हाम्रो यो जति पनि सामाजिक सांस्कृतिक असरहरू या अतिक्रमणहरू या त्यसको विरुद्धको प्रतिरोधहरू त्यसकै प्रतिफल हो। यो संविधानमा जुन त्रुटिपूर्ण धाराहरू त्यहाँ राखियो त्यसले नै अलिकति दुःख दिइरहेको छ र यसलाई चाहिँ कानुनी हिसाबले नै चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो धारणा हो।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, ल।
हवस् हवस्।